कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक। वसन्त चाहिँ यो 60 62 63को समय अवधिको एउटा पिरियड ड्रामा हो, जसले चाहिँ त्यो समयको र इभन आजको समाजको पनि चित्रण गरेको छ। एउटा सामाजिक नेपाली कथानक मौलिक चलचित्र। यसमा म एउटा वसन्त एउटा कलाकारको रूपमा चाहिँ वसन्त क्यारेक्टर निर्वाह गरेको छु, जसको सपना चाहिँ लेखक बन्ने छ र जसले समाजका विभिन्न घटनाक्रमहरूलाई आफ्नो किताबमा उतार्ने प्रयास गरेको छ र त्यही घटनाक्रमकै सङ्गालो नै चलचित्र वसन्त हो। र त्यसले चाहिँ समाजका विभिन्न पाटाहरू, तहहरूलाई उजागर गरेको छ। फरक अनुभव चाहिँ अलिक बढी दुःख भयो किनभने काम धेरै भयो नि त, त्यही भएर। तर मलाई चाहिँ यो सबै कुराहरू मैले म्युजिक भिडियोमा पनि अथवा मेरा गीतमा पनि कथाहरू भन्दै आइरहेको र त्यसलाई निर्देशकीय रूपमा पनि काम गरेको, त्यसलाई सङ्गीतका रूपमा पनि काम गरेको, गायक र कलाकारका रूपमा पनि काम गर्दै आएको हुनाले मलाई त्यस्तो गाह्रो चाहिँ भएन। मेरो अनुभवले नै मलाई काम गर्यो। तर मलाई झन् बढी मजा आयो किनभने मैले कथालाई अलि लामो लम्ब्याएर भन्न पाएँ, मैले सङ्गीतका विभिन्न सङ्गीतहरू समेट्न पाएँ र केही गीतहरू पनि त्यसमा गाएको छु। त्यसले गर्दाखेरि मेरो 2-3 वर्ष लगाएर आउँथ्यो होला यी गीतहरू, यी कथाहरू छोटो छोटोमा आउँथ्यो होला, यसपालि समग्रमा आएको छ। अलिकति डर चाहिँ लागेको छ, तर बजारले त्यसलाई कसरी लिन्छ, दर्शकहरूले व्यावसायिक हिसाबले कस्तो बन्छ भन्ने हो। तर थोरै जति दर्शकले हेर्नुहुन्छ उहाँहरूलाई मन पऱ्यो हुन्थ्यो, उहाँहरूले छोयो हुन्थ्यो, मैले देखाउन खोजेको कथामा उहाँहरू रिलेट गरे हुन्थ्यो, उहाँहरूले बुझ्दै हुन्थ्यो भन्ने अपेक्षा मात्रै छ। अहिले मैले त्यस्तो धेरै प्रेसर व्यावसायिक हिसाबले चाहिँ यो खत्रै हुन्छ भन्ने अपेक्षा पनि राखेको छैन र हुँदै हुँदैन कि भन्ने खालको डर पनि पालेको छैन। एक खालको नर्भसनेस त छँदैछ, तर त्यति धेरै धेरै सोचेको छैन किनभने अहिले म काम गर्ने प्रोसेसमै छु र मलाई त्यो काम नै इन्जोय गरिरहेको छु। राम्रो छ, धेरैजनाको चाहिँ यो चलचित्रलाई लिएर उत्साहित हुनुहुन्छ। एउटा मौलिक कथा आयो होइन, यस्तै कथाहरू नै हाम्रो कथाहरू हो, यस्तै कथामा चाहिँ चलचित्रहरू बन्नुपर्छ भनेर धेरैजनाले हामी प्रतीक्षामा छौँ भनेर भनिरहनु भएको छ। र एट the same time मिश्रितहरू पनि छ, यो अलिकति पुरानो कथा भयो, एउटै जातको कुरा मात्रै भयो भन्ने खालको प्रतिक्रियाहरू पनि छ। तर समग्रमा धेरैजनाले चाहिँ हामी हेर्न उत्साहित छौँ भन्नुभएको छ। आशा छ सबैले हेर्नुहुनेछ। अब वसन्त खासमा यसको नाम चाहिँ सुरुमा समाज भर्सेस समाज हुनुपर्थ्यो होइन। समाजको सानो सानो द्वन्द्वहरूलाई, मिसअन्डरस्ट्यान्डिङहरूलाई, अन्धविश्वासलाई, समाजभित्रको सानो सानो पर्खालहरूलाई, तहहरूलाई चित्रण गरेर बनाइएको भएर मैले सुरुमा समाज भर्सेस समाज राख्ने कि सोचेको थिएँ। तर त्योभन्दा अलिकति व्यावसायिक हिसाबले अलिक लामो लामो नाम हुने, मान्छेहरूलाई अलिकति थाहा कण्ठ गर्न पनि गाह्रो हुने भएको भएर त्यो मुख्य पात्र जो वसन्त छ उसकै नामबाट चाहिँ वसन्त राखिएको। रमाइलो पर चाहिँ गाउँ, सो यसको छायाङ्कन चाहिँ हाम्रो गाउँ जहाँ म हुर्किएँ त्यही परिवेशमा चाहिँ यसको छायाङ्कन गरिएको थियो। मैले त्यो बाँचिसकेको जीवन फेरि एकचोटि बाँच्न पाएँ, त्यो नै एकदम रमाइलो थियो। चुनौती चाहिँ आफैले अभिनय गर्नुपर्ने र आफैले निर्देशन गर्नुपर्ने र मेकरका रूपमा पनि म त्यसको निर्माता पनि भएको हिसाबले चाहिँ त्यो सबै कुराहरूमा आफैले एउटा खालको मोनिटरिङ गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ चुनौतीपूर्ण थियो। होइन, मलाई चाहिँ त्यस्तो निर्देशन गर्ने भनेर व्यावसायिक हिसाबले अब म निर्देशन गर्छु भन्ने चाहिँ छैन। व्यावसायिक हिसाबले एक दुईवटा चलचित्रमा अभिनय गर्ने रहर चाहिँ छ र मैले त्यो साइन पनि गरिसकेको छु। मेरा केही चलचित्रहरू जस्तो पूर्णबहादुरको सारङ्गी, परदेशी 2 रिलिज भइसक्यो, अनि सोल्टिनी भन्ने चलचित्र आउँदैछ असोजमा, माइती घर, अनि हरिबहादुरको जुत्ता, परालको आगो, यी चलचित्रमा म कलाकारको रूपमा आबद्ध भएको छु। त्यसलाई चाहिँ मैले व्यावसायिक रूपमा केही हदसम्म अगाडि बढाउने सोचेको छु। तर निर्देशनको रूपमा चाहिँ मैले आफ्नो कथाहरू भन्नको लागि निर्देशन गरेको र मैले लेखेको, मैले अनुभूति गरेको कुरा चाहिँ म आफैले गरेँ भने अझै त्यो राम्रो तरिकाले आउला भन्ने हिसाबले हो। तर मलाई त्यस्तो निर्देशकीय रूपमा चाहिँ त्यति धेरै आत्मविश्वास छैन। अहिलेलाई चाहिँ गायक र अभिनेता भनेर अथवा सर्जक भनेर चिनिदिनु भयो भने हुन्छ होला। व्यावसायिक हिसाबले निर्देशन गर्ने चाहिँ योजना छैन, तर आफैले फेरि अरू कथाहरू भन्ने रहर चाहिँ छ। पर्खने मेरो भागमा राखिदेऊ, पर्खाउने तिम्रो भागमा, फकाउने मेरो भागमा राखिदेऊ, घुर्काउने तिम्रो भागमा, माया पाउनु मात्रै माया कहाँ हो र, माया पाउनु मात्रै माया कहाँ हो र, होस् माया दिने मेरो भागमा राखिदेऊ, पाउने तिम्रो भागमा। यो चाहिँ त्यही वसन्त र शान्तिको प्रेम अभिव्यक्त गर्ने सिलसिलामा चाहिँ समर्पित कविता हो। यो चाहिँ त्यही स्क्रिप्ट राइटिङकै सिलसिलामा चाहिँ कोरिएको थियो। रिलिज भइसकेको एउटा गीत तपाईँलाई सुनाउँछु नि त। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक। सबै मानिसहरू बराबर हुन्, जातीय हिसाबले चाहिँ, लैङ्गिक हिसाबले पनि, सबै हिसाबले हाम्रो समाजमा मान्छेहरू चाहिँ सबै बराबर हो। आफ्नो भूमिकाका हिसाबले, कामका हिसाबले, हाम्रो पेसाका हिसाबले, संस्कृतिका हिसाबले, भाषाका हिसाबले, क्षेत्रका हिसाबले हामी फरक फरक होला, तर एज ए ह्युमन हामी सबै बराबर हो भन्ने सन्देश चाहिँ वसन्तमा छ। दुइटै छ चुनौती चाहिँ होइन, खस्किनेतिर चाहिँ पनि जान सक्छ, तपाईँले भने जस्तो फट्को मारेकोतिर पनि जान सक्छ। यसले पनि एउटा आफ्नै खालको यात्रा बनाउँछ भन्ने कुरामा म विश्वास छु। चलचित्र क्षेत्रमा मात्र होइन नि, समग्र नेपाल को परिवेश नै त्यस्तै अलिकति निराशाजनक अवस्थाबाट गुज्रिरहेको छ होइन। धेरै युवाहरू विदेश पलायन भइरहनु भएको छ। सो त्यही मध्येको चलचित्र क्षेत्र पनि एउटा उद्योग त हो नि, एउटा पेसा त हो नि। हामीले जसरी अरू कर्महरू गर्छौँ, अरू पेसाहरू गर्छौँ, अरू व्यवसायहरू गर्छौँ, त्यो पनि असफल भयो भने त हामी आफ्नो जीवनको लागि विकल्प खोज्ने हो नि त। सो चलचित्र क्षेत्रबाट, गीत सङ्गीतबाट भन्दा पनि समग्र युवाहरू नेपालमा उत्तम विकल्प नदेखेपछि बाहिर लागिरहनु भएको छ, जुन दुःखद कुरा हो, त्यसको अन्त्य हुनुपर्छ। अहिले चाहिँ सम्भावनाको उद्योग र अहिले रिसेन्टली एक दुईवटा चलचित्र चलेपछि त अरू उद्योगहरूबाट पनि ए पैसा त यता रहेछ भन्ने खालको एउटा आशा जागेको उद्योगको रूपमा चाहिँ चलचित्र क्षेत्र अहिले अगाडि बढेको छ। केही हाम्रा अनुभवहरू छन्, मेरा केही अनुभवहरू चाहिँ समेटिएका छन्, तर मैले बाँचेको परिवेशकै कथा छ। त्यसैले गर्दाखेरि सबै मैले नै अनुभूत गरेको हो, मैले नै भोगेको हो भन्ने त होइन, त्यो मेरो बायोग्राफी होइन, तर मैले अनुभव गरेका, मैले बाँचेको समय चाहिँ अलि बढी देखाइएको छ। हामी चलेको भनेर भन्दा पनि एउटा राम्रो फिल्म बनेको छ, त्यसले दर्शकहरूलाई छुन्छ जस्तो लाग्छ, त्यो हिसाबले चाहिँ चल्छ जस्तो लाग्छ। अरू ठाउँमा पनि भएको छ, जे होस् पृष्ठभूमि चाहिँ हाम्रै गाउँको हो, बागलुङको हो। हामी हाम्रो घरमा बसेका थियौँ, अनि त्यो घरमा चाहिँ एकदमै रमाइलो भएको थियो। हामी एभ्रिडे बाबा मम्मीले पकाएको आटो ढिँडोहरू खान्थ्यौँ। त्यो धेरै पछि त्यसरी फेरि एउटा गाउँले जीवन बाँच्न पाइयो। धेरैवटा नै छ त्यस्तो सम्झना लायक पलहरू। प्राविधिक रूपमा चाहिँ मैले देखाउन खोजेको कुराहरू एक्जिक्युट अलि राम्रो तरिकाले भयो कि भएन, अथवा प्राविधिक रूपमा चाहिँ कतिपय कुराहरू जे सोचिन्छ भन्न सजिलो छ नि त। सर र एउटा कला तिम्रो लागि म उडेर चन्द्रमामा गएर होइन एउटा त्यहाँको एउटा हिरा टिपेर ल्याउँछु भनेर भन्न सजिलो छ, तर त्यसलाई प्राविधिक रूपमा देखाउन एकदमै गाह्रो छ। त्यस्तो केही प्राविधिक चुनौतीहरू चाहिँ भयो। अलिकति डर लागेको छ। निर्देशकको पाटोमा चाहिँ म त्यति धेरै आत्मविश्वास छैन, तर जहाँसम्म मैले कथालाई राम्रो तरिकाले कन्भे चाहिँ गरेको छु। 62-63को पृष्ठभूमिमा रहेर एउटा चलचित्र वसन्त बनेको छ, जुन चैत 22 गते रिलिज हुँदैछ। तपाईँहरू सबैजना गएर हेरिदिनु होला, आफ्नो जेन्युन फिडब्याक दिनुहोला, यही भन्न चाहन्छु। धन्यवाद।